एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone. Nepal राष्ट्र बैंकले आइतबार 16 गतेबाट सर्वसाधारणलाई दशैंका लागि नयाँ नोट वितरण सुरु गरेको छ। गत वर्ष प्रति व्यक्ति 22,000 मात्र सठेको सिलिङ तोकिएको थियो, तर यस वर्ष भने सर्वसाधारणले प्रति व्यक्ति 37,000 रुपैयाँसम्म नोट सटही गर्न पाउनेछन्। सामाजिक सञ्जालमा पनि नयाँ नोटकै चर्चा छ। ट्विटर प्रयोगकर्ता सिरु भट्टराई नयाँ नोटबारे ट्विट गर्छिन्, नयाँ नोट नै खोजेर दुःख पाउन खोज्ने नेपाली अनि अरू बैंकबाट पैसा बाँडेर सुख दिनु हुँदैन भनेर दुःख दिन जान्ने राज्यका निकाय, क्या केमिस्ट्री। नयाँ नोट फुटपाथमा पुगेको कुराको जानकारी दिँदै दिनेश पोस्ट गर्छन्, नयाँ नोट फुटपाथमा पुगेको छ। मान्छेहरू बैंकमा लाइन लाग्न पुग्छन् अनि भन्छन् नयाँ नोट पाइएन। ए हजुर, फुटपाथमा जानुस्, लाइन बस्नु पर्दैन। नोट साट्न रातिदेखि नै लाइन बसेको देख्दा दिक्क लागेर होला प्रशान्त अर्याल ट्विट गर्छन्, राष्ट्र बैंकले सबै वाणिज्य बैंकहरू मार्फत नयाँ नोट बाँड्न सक्दो रहेनछ र नोट साट्न रातिदेखि लाइन बस्नुपर्ने के गाई जात्रा गराएको यो? नयाँ नोट साट्न पनि अघिल्लो रातदेखि नै लाइनमा बस्ने फुर्सदिला नेपालीहरूलाई देखेर सिद्धार्थ पौडेल अचम्म मान्दै लेख्छन्, होइन हो, के साह्रो फुर्सद हो नेपालीहरूलाई, नयाँ नोट साट्न पनि अघिल्लो रातदेखि नै लाइनमा बस्यारे। नेपालीहरूलाई दशैंमा खटखटिएको नयाँ नोट नै किन चाहिने होला भन्दै किरण भण्डारी जिज्ञासा पोख्छन्, दशैंमा खटखटिएको नयाँ नोट नै चाहिने किन होला? दशैंका लागि नयाँ नोट साट्न थापाथलीमा वृद्धहरू पनि लाइनमा बसिरहेको देख्न नसकेर पैसासँग पैसा साट्न पनि यस्तो सास्ती भन्दै सुशील पन्त आक्रोश पोख्छन्। दशैंका लागि नयाँ नोट साट्न थापाथलीमा वृद्धहरू लाइनमा बसिरहेका छन्। पैसासँग पैसा साट्न पनि यस्तो सास्ती, यही हो नयाँ नेपाल, निजी बैंकको असफलता। निमेश पौडेल भने नयाँ नोट, नयाँ किताब र नयाँ लुगाको बासना मनपर्ने कुरा गर्छन्। नयाँ नोट, नयाँ किताब र नयाँ लुगाको बासना जति सुँघे पनि सुघु सुघु लाग्छ। यस्तै सबैको जीवन किन हुँदैन, जति जिए पनि अझै जिउ जिउ लाग्ने। दशैंमा नयाँ नोटका लागि लाइन लाग्नु नौलो कुरा होइन, किनकि दशैंमा नयाँ नोट प्रयोग प्रचलन जस्तै बनेको छ। तर नोटको सुरक्षामा सर्वसाधारणले पनि ध्यान दिनुपर्छ। एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.